आज बिहान उठेदेखि अहिलेसम्म युट्युब, टिकटक, फेसबुक, इन्स्टाग्राम लगायतका सोसियल मिडिया साइट्सहरू तपाईले जम्मा जम्मी कति समय चलाउनु भयो? यदि 2 घण्टा या त्योभन्दा बढी समय चलाइसक्नु भएको छ भने कृपया यो भिडियो यहीँ पज गर्नुहोला र अर्को कुनै दिन फुर्सदको बेलामा यदि यो भिडियोको याद आयो भने त्यति बेला हेर्ने प्रयास गर्नुहोला। तर यदि तपाईले करिब 1 घण्टाभन्दा अलिकति मात्र बढी आज सोसियल मिडिया चलाउनु भएको छ भने चाहिँ यो भिडियो हेर्न सक्नुहुन्छ। मलाई थाहा छैन तपाईँ कुन समयमा यो भिडियो हेर्दै हुनुहुन्छ। यदि बिहान उठ्न साथै यो भिडियो हेर्दै हुनुहुन्छ भने फेरि पनि यो भिडियो पज गर्नुहोला, आफ्नो नित्यकर्म सकेपछि मात्र याद आइहाल्यो भने यो भिडियो हेर्नुहोला। अनि तपाईको सुत्ने बेला भइसकेको छ भने कृपया यो भिडियोलाई पज गर्नुहोला अथवा तपाईको फोन अथवा अरू कुनै इलेक्ट्रोनिक डिभाइसेसहरू बन्द गर्नुहोला र सुत्न जानुहोला। अरू कुनै दिन सम्झना आइहाल्यो भने हेर्नु भए हुन्छ। यति भनिसक्दा पनि तपाईँ अझै यहीँ हुनुहुन्छ भने चाहिँ म तपाईँलाई आजको मैले उठान गर्न खोजिरहेको विषयबारे बताउँछु। आज मैले चर्चा गर्ने विषय हो सोसियल मिडिया। हामी किन एक्सेसिभ रूपमा सोसियल मिडिया चलाउँछौँ अथवा यसको ओभर युज गर्छौँ, यसका असरहरू के के हुन सक्छन् र यस्तो बानी कम गर्न अथवा यसको एक्सेसिभ युजलाई कम गर्न के के उपायहरू अपनाउन सकिन्छ भन्ने बारेमा चर्चा गर्नेछु। मानुस तपाईँ एउटा खोलाको किनारमा बसिरहनु भएको छ अनि तपाईँलाई लाग्छ कि खोला बहिरहेछ, अब कतै खोलाको बहावलाई रोक्न सकिन्छ कि भनेर तपाईँ पानी फ्याँक्न थाल्नुहुन्छ। अनि के आशामा भने कुनै बेला त खोला रोकिएला भनेर तपाईँ पानी फाल्दै हुनुहुन्छ, फेरि फाल्दै हुनुहुन्छ, फेरि फाल्दै हुनुहुन्छ, खोला त रोकिँदैन। केही समयमा तपाईँ खोलाको किनारमा एकछिन निदाउनुहुन्छ, त्यसपछि फेरि जाग्नुहुन्छ अनि फेरि त्यो पानी फाल्दै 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 बस्नुहुन्छ। तर जति गरे पनि पानी आउन त रोकिँदैन, खोला त बहिरहन्छ, त्यो कहिले पनि रोकिँदैन। हो, सोसियल मिडियामा पनि यस्तै एन्डलेस फिडहरू आएको आइ गर्छन्, ती रोकिँदैनन्। तपाईँ स्वाइप गर्नुहुन्छ, तपाईँ स्क्रोल गर्नुहुन्छ, एउटा भिडियो स्क्रोल गर्नुहुन्छ, अर्को गर्नुहुन्छ, अर्को गर्नुहुन्छ, तर तिनीहरू एन्डलेस हुन्छन्, तिनीहरू रोकिँदैनन्। एउटा सोसियल मिडियामा तपाईँले वाक्क भएपछि फेरि अर्को सोसियल मिडिया साइटमा गएर फेरि चलाउन थाल्नुहुन्छ। अनि प्रश्न उठ्छ, किन चाहिँ यति साह्रो सोसियल मिडिया चलाइरहन मन लाग्छ त? किन यो एउटा लतको रूपमा, कतिपय अवस्थामा त एडिक्सनकै रूपमा पनि विकसित भइरहेको हुन्छ त? त्यसको एउटा प्रमुख कारण हो, जब तपाईँले कुनै पनि फोटो, भिडियो अथवा कुनै अर्कै एउटा कन्टेन्टलाई सोसियल मिडिया साइटमा अपलोड गर्नुहुन्छ, त्यसपछि आउने जुन रियाक्सन्सहरू हुन्छन्, त्यसपछि आउने लाइक भन्नुहोस्, कमेन्ट भन्नुहोस्, जति पनि भ्युजहरू भन्नुहोस्, त्यसले चाहिँ तपाईँको मस्तिष्कमा डोपामिन नामक ट्रान्समिटर अथवा त्यसले हर्मोनको रूपमा पनि काम गर्छ, त्यो चाहिँ प्रड्युस गरिदिन्छ र त्यसले तपाईँलाई रोमाञ्चित बनाइरहन्छ। प्रत्येक एउटा लाइक, प्रत्येक पटक जब तपाईँ चेक गर्नुहुन्छ तपाईँको सोसियल मिडिया साइट, अलिकति डोपामिन रिलिज भइहाल्छ अनि त्यसले चाहिँ तपाईँलाई त्यो लुपमा राखिरहन्छ, बाँधिरहन्छ। प्रत्येक पटक तपाईँलाई चेक गर्न मन लागिरहन्छ, आधा घन्टा एक घन्टामा केही आइहाल्यो कि भनेर, जसले गर्दा तपाईँको डोपामिन रिलिज भइहाल्छ, अलिकति एक्साइटमेन्ट, अलिकति रोमाञ्चित अनुभूति भइहाल्छ। अनि अर्को कारण चाहिँ भेरिएबल रिइन्फोर्समेन्ट स्केजुअल भनिन्छ साइकोलोजीको भाषामा। त्यो भनेको कस्तो भने, जब तपाईँले कुनै पनि कुरा एक्सपेक्ट गरेको भन्दा अलिकति नयाँ अनएक्सपेक्टेड आउटकम पाउनुहुन्छ, त्यो भयो भने त्यस्तो अनएक्सपेक्टेड आउटकम आउन सक्छ, आफूले सोचेको भन्दा फरक खालको परिणाम निस्किन सक्छ, केही नयाँ कुरा आउन सक्छ भन्ने लाग्यो भने त्यसले तपाईँलाई बढी इङ्गेज बनाइरहन्छ।
यसको मतलब जब तपाईँले कुनै एउटा सोसल साइट, जस्तो कि मानौ टिकटक चलाइरहनु भएको छ र तपाईँले स्क्रोल गरिरहनुहुन्छ, भिडियोहरू एउटा पछि अर्को स्क्रोल गरिरहनुहुन्छ, अनि त्यो बिचमा चाहिँ तपाईँलाई चार पाँचवटा भिडियोहरू मिडियकर टाइपको, खासै राम्रो लाग्ने टाइपको आउँदैन, अनि एक्कासी एउटा सरप्राइजिङ, इन्ट्रेस्टिङ, एक्साइटिङ खालको भिडियो लाग्छ तपाईँलाई, जुन त्यस्तो खालको कुरा कहिले देख्नु भएको छैन मानौँ, अथवा देखे पनि त्यसलाई नयाँ तरिकाले प्रस्तुत गरिएको छ, त्यसले तपाईँलाई एक्साइटेड बनाउँछ, रमाइलो लाग्छ त्यो, अनि त्यसले रिइन्फोर्स गरिरहन्छ, अनि फेरि फेरि चार पाँचवटा पछि त्यस्तो केही अर्कै नयाँ आइहाल्छ कि भन्दै फेरि तपाईँ स्क्रोल गर्दै जानुहुन्छ। अनि अर्को कारण हो फियर अफ मिसिङ आउट, अर्थात् त्यसलाई फोमो पनि भनिन्छ। तपाईँलाई के लाग्छ भने यदि मैले सोसियल मिडिया साइट्सहरू चलाइनँ भने त म त्यो सर्कलबाट टाढा हुन सक्छु, त्यहाँबाट बाहेक हुन सक्छु, के के भइसक्यो बाहिर, अरूले के के गरिसके, म छुट्छु, नयाँ कुरा आइसक्यो, नयाँ कुरामा रियाक्सन गरिहाल्नुपर्छ मैले, अथवा कुनै ठाउँमा नयाँ केही घटना घटिसक्यो अथवा कसैको जिन्दगीमा नयाँ केही कुरा भइसक्यो तर म त्योबाट टाढा छु, अनि त्यो सर्कलमा म पर्दिनँ कि भन्ने जुन फिलिङ्स आउँछ, फियर अफ मिसिङ आउटको फिलिङ्स, त्यसले गर्दा पनि तपाईँलाई कुनै न कुनै रूपले सोसियल मिडिया साइट्सहरूमा इङ्गेज बनाइरहन्छ। यी त भए केही कारणहरू जसले गर्दा हामी लगातार रूपमा सोसियल मिडिया साइट्समा इङ्गेज भइ नै रहन्छौँ। अब एकछिन कुरा गरौँ, यसरी सोसियल मिडियाको ओभरयुजले गर्दाखेरि कस्तो कस्तो असरहरू गर्छ। पहिलो त ओभियसली मेन्टल हेल्थमा यसले असर गर्छ, मतलब कि एङ्जाइटी र कतिपय अवस्थामा त यसले डिप्रेसनसम्म पनि लैजान सक्छ भन्ने केही अध्ययनहरूले देखाएका छन्, यदि यसको ओभरयुज भयो भने। र यसको साथसाथै अर्को एउटा पक्ष छ, त्यो के भने तपाईँ कुनै पनि कुरामा गहिरिएर अथवा लामो समयसम्म टिकेर गरिरहन सक्ने, मानौ कि अध्ययन गर्ने अथवा के एउटा काममा डेडिकेटेड भएर काम गर्ने, त्यो चाहिँ बिस्तारै कमजोर हुँदै जान्छ। त्यसलाई एटेन्सन स्प्यान पनि भनिन्छ। त्यो चाहिँ कम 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 हुँदै जान्छ। यसको मतलब तपाईँले एउटै कुरामा लगातार जसरी ध्यान दिएर गर्न सक्नु पर्थ्यो त्यो हुँदैन। तपाईँको ध्यान फुत्किरहन्छ, भागिरहन्छ जब तपाईँले सोसियल मिडिया साइट्सहरू एकदमै धेरै चलाउनुहुन्छ। अनि यसको अर्को असर हो सोसल कम्पेरिजन। त्यो भनेको जब तपाईँले सोसियल मिडिया एक्सेसिभ चलाउनुहुन्छ, त्यहाँ तपाईँले अरूसँग कम्पेयर गर्न थाल्नुहुन्छ, अरूले कस्तो कपडा लगायो अथवा के खाना खायो, अरू कुन ठाउँमा गयो, कहाँ घुम्न गयो, कसरी इन्जोय गरिराखेको छ, अरूले के के सफलता हासिल गर्यो, त्यो कुराले तपाईँले आफूलाई कम्पेयर गर्न थाल्नुहुन्छ। र तपाईँले सोसियल मिडियामा जति पनि फोटोहरू देख्नुहुन्छ, भिडियोहरू देख्नुहुन्छ, प्राय प्राय त्यहाँ चाहिँ तपाईँले आइडियल फर्महरू अथवा मान्छेले आफू पर्फेक्ट देखिनलाई राखिरहेका फोटोहरू, भिडियोहरू देख्नुहुन्छ। यसको मतलब तपाईँले त्यो एउटा पर्फेक्ट देखिएको चिजलाई अथवा आइडियल देखिएको चिजलाई आफूसँग तुलना गर्न थाल्नुहुन्छ। र अध्ययनहरूले के देखाएका छन् भने जसले धेरै सोसियल मिडिया चलाउँछ, एक्सेसिभ युज गर्छ, त्यो मान्छे चाहिँ प्राय सेल्फ एस्टिमको कम हुने अथवा त्यो सेल्फ एस्टिमलाई घटाउने, आत्मसम्मान कमजोर हुने, अनि साथसाथै आफूमा अपर्याप्तताको महसुस गर्ने, इन्सफिसियन्सीको महसुस गर्ने देखाएका छन्। अनि यसको तेस्रो असर हो साइबर बुलिङ। तपाईँले हेर्नुभयो भने प्राय सोसियल मिडिया साइट्सहरूमा कति धेरै हेट्रेडहरू हुन्छ, कति धेरै नेगेटिभिटी, पक्कै पनि केही हदसम्म पोजिटिभिटी पनि हुन्छ, तर कतिपय सोसियल मिडिया साइट्सहरूमा त बढी नै नेगेटिभिटी हुन्छ, साथसाथै साइबर बुलिङ पनि भएको देखिन्छ। प्यू रिसर्च सेन्टरले गरेको एक अध्ययनका अनुसार 41% मान्छेहरू जो त्यो सर्भेमा सहभागी थिए तिनीहरूले कुनै न कुनै रूपको साइबर बुलिङको अनुभव भएको कुरा रिपोर्ट गरेका थिए। विचार गर्नुहोस्, 41% भनेको करिब करिब 100 जनामा 41 जना मान्छेहरूलाई कुनै न कुनै खालको हेट्रेड अथवा कुनै न कुनै खालको साइबर बुलिङको अनुभव हुँदो रहेछ। कतिपय ठाउँमा कम होला, कतिपय ठाउँमा बढी होला, तर हामीले अनुमान गर्न सक्छौँ कि यो रेन्ज चाहिँ करिब करिब 40% हाराहारीमा हुन्छ। अनि अर्को असर चाहिँ यदि तपाईँले सुत्नु अगाडिसम्म पनि सोसल मिडिया साइट्सहरू फोनबाट अथवा अरू कुनै इलेक्ट्रोनिक डिभाइसेसहरूबाट चलाइरहनु भएको छ भने तपाईँलाई सुत्न केही समय स्ट्रगल गर्नु परेको अनुभव छ होला। तपाईँलाई एकछिन टाइम लाग्छ, कतिपय अवस्थामा आधा घन्टा, 1 घन्टा र 2 घन्टासम्म पनि तपाईँलाई सुत्न को लागि छटपटी भएको, अप्ठ्यारो भएको महसुस गर्नुभयो होला। यसको कारण चाहिँ जुन तपाईँले फोनहरू चलाउँदा आउने ब्लू लाइट हुन्छ, त्यसले तपाईँको मस्तिष्कमा मेलाटोनिन नामक हर्मोन हुन्छ, त्यो हर्मोनको प्रोडक्सनलाई रिड्युस गरिदिन्छ, घटाइदिन्छ। जुन हर्मोनले चाहिँ तपाईँको निद्राको जुन प्रक्रिया हुन्छ, स्लिप साइकललाई रेगुलेट गर्छ। अब त्यो रेगुलेसनमा ओभियसली जब तपाईँको मेलाटोनिन घट्छ, असर गरिहाल्छ। यी त भए सोसल मिडिया ओभरयुज गरेको कारणले हामीलाई हुने असरहरू। अब एकछिन यो बानीलाई अथवा सोसल मिडिया एक्सेसिभ प्रयोग गर्ने जुन बानी छ, जुन लत छ, एडिक्सनको रूप समेत लिएको हुन्छ कतिपय अवस्थामा, यसलाई कम गर्न के गर्न सकिन्छ भन्ने उपायहरूको खोजी गरौँ। एउटा प्रमुख उपाय अथवा सुरुवात चाहिँ कहाँबाट हुनुपर्छ भने यो प्रब्लमलाई कमसेकम एक्सेप्ट गर्ने कि मैले चाहिँ सोसियल मिडिया एक्सेसिभली युज गरिराखेको छु, एउटा समस्याको रूपमा डेभलप भइराखेको छ र यसलाई कम गर्नुपर्छ भन्ने मनमा लाग्नु पर्यो पहिला। अनि कहिलेकाहीँ लाग्न सक्छ, कहाँ मैले त्यस्तो धेरै प्रयोग गरेको छु र, त्यस्तो एक्सेसिभ युज त कहाँ गरेको छु र मैले भन्ने लाग्न सक्छ। अनि त्यस्तो लाग्छ भने तपाईँलाई मैले एउटा सजेसन दिन्छु, सजेसन पनि नभनौँ, एउटा च्यालेन्ज गर्छु मानौँ। तपाईँलाई म दुईवटा अप्सन्सहरू दिन्छु। एउटा अप्सन चाहिँ एक हप्तासम्म, कमसेकम एक हप्तासम्म प्रत्येक दिन आधा आधा घन्टा बिहानमा एकदम साइलेन्टली बस्नुहोस्, आँखा चिम्लेर श्वास प्रश्वासमा ध्यान दिनुभए पनि हुन्छ, दिमागमा आइरहेका कुराहरू, खेलिरहेका कुराहरूलाई अनुभव गर्नुभए पनि हुन्छ, तर आँखा चाहिँ खोल्नु भएन। अनि त्यो बेलामा मोबाइल फोन पनि चलाउनु भएन। आधा घन्टा प्रत्येक दिन 7 दिनसम्म, एउटा त्यो अप्सन। अनि अर्को अप्सन छ तपाईँको लागि, एक हप्तासम्म सोसियल मिडिया नचलाउने, बस त्यहाँबाट टाढा बस्ने एक हप्तासम्मको लागि। सम्भव छ भने दुवै गर्नुहोला। अनि तपाईँले के अनुभव गर्नुभयो, के महसुस गर्नुभयो, त्यसलाई गहिरोसँग मनन गर्ने प्रयास गर्नुहोला। यदि तपाईँले पहिला जुन एक हप्ता अगाडि र एक हप्ता पछाडि केही न केही फरक महसुस गर्नुभयो, अथवा त्यो जति बेला तपाईँले एक्सेसिभ युज गर्नुहुन्थ्यो र अहिले युजै गर्नुहुन्न अथवा निकै कम गरिसक्नु भएको छ, अथवा कमसेकम कति धेरै प्रयोग गर्दो रहेछु भनेर आधा घन्टा बस्दा तपाईँलाई कति छटपटी हुन्छ, फोन हेरिहालौँ, आधा घन्टा आँखा चिम्लेर बस्दा पनि के भयो होला, केही नयाँ आइसक्यो कि, केही सुन्नु पर्यो, केही सुन्दै गर्नु पर्यो, त्यो जति पनि दिमागमा तर्क वितर्कहरू आइरहन्छन्, दिमागले तपाईँलाई फोनको प्रयोग गर्ने नयाँ नयाँ तरिकाहरूको खोजी गरिरहेको हुन्छ। केही भयो होला, केही भयङ्कर केही भइसक्यो कि, मैले हेरिहाल्नुपर्छ, मैले केही फोटो हालिसकेको थिएँ, केही नयाँ कमेन्ट आइसक्यो कि, जुन अनेक तर्कहरू आउँछ, त्यो तपाईँको मस्तिष्कले तपाईँलाई फोन हेर्नको लागि आतुर तुल्याउने प्रयास गर्छ। त्यसलाई पनि एकदम गहिरोसँग मनन गर्नुहोला। अनि त्यसपछि तपाईँलाई बिस्तारै अनुभव हुन्छ कि साँच्चै तपाईँले त सोसल मिडिया एक्सेसिभ रूपमा प्रयोग गर्नुहुँदो रहेछ। यहाँनिर एउटा कुरा महत्त्वपूर्ण बुझ्नुपर्ने के छ भने सोसल मिडिया साइट्सहरू एकदमै प्रभावकारी हुन्छन् कतिपय ठाउँमा र यिनीहरू पक्कै पनि विज्ञानका वरदानहरू हुन् र यिनीहरूको प्रयोग सही मात्रामा गर्दा यिनीहरूले हामीलाई जिन्दगीमा धेरै अप्ठ्याराहरूलाई सजिलोमा परिणत गरिदिन सक्छन्। तर जब हामीले यसलाई एक्सेसिभ रूपमा प्रयोग गर्न थाल्छौँ, यसले चाहिँ हामीलाई धेरै हदसम्म मूलतः मानसिक रूपमा विक्षिप्तसम्म बनाउन सक्छ। अब समाधानको दोस्रो उपायबारे चर्चा गरौँ। एउटा लिमिट बनाउन सक्नुहुन्छ, एउटा बाउन्ड्री क्रिएट गर्न सक्नुहुन्छ तपाईँले। जस्तो कि खाना खाने बेलामा फोन अथवा कुनै पनि इलेक्ट्रोनिक डिभाइसेसहरू नचलाउने, केवल खाना खाने बेलामा, बिहान बेलुका जति बेला दिउँसो खाना खाने बेलामा अथवा खाजा खाने बेलामा, त्यो बेलामा चाहिँ कुनै पनि इलेक्ट्रोनिक डिभाइसेसहरू नचलाउने, एउटा त्यो गर्न सक्नुहुन्छ। अनि अर्को चाहिँ बेडमा चाहिँ फोन नराख्ने। जब तपाईँ सुत्नुहुन्छ, सुतेर फोन चलाउने पनि हुन्छ कतिपयको बानी, त्यो चाहिँ गर्दै नगर्ने, कमसेकम टेबलमा राख्ने। अर्कै उपाय गर्न मन छ र सम्भव छ भने चाहिँ कुनै दिन सुत्नु अगाडि अर्कै कोठामा लगेर फोन राख्नु भए पनि हुन्छ र बिहान उठ्दा तपाईँ अथवा राति बिचबिचमा तपाईँलाई उठ्ने बानी छ भने उठेर फोन चेक गर्ने अथवा केही हेर्न मन लाग्ने त्यस्तो चाहिँ हुँदैन। अनि अर्को कोठामा लगेर राख्नुभयो भने चाहिँ र त्यो पनि अर्को एउटा उपाय हुन सक्छ। अनि अर्को चाहिँ तपाईँले एउटा रुटिन बनाउन सक्नुहुन्छ, जस्तो कि यो समयमा म दिनको यो समयमा मात्र सोसियल मिडिया साइट्सहरू चलाउँछु भन्ने। त्यो भनेको साँझमा पनि हुन सक्ने भयो, मानौँ 15 मिनट, 20 मिनट, आधा घन्टा अथवा बढीमा 1 घन्टा, होइन, 6 देखि 9 बजेको भित्रमा जति बेला भए पनि म त्यो बेला मात्र चलाउँछु, होइन। एउटा पर्टिकुलर टाइम बनाउन सक्नुहुन्छ, बिहानमा भए पनि हुन्छ, त्यो गर्न सक्नुहुन्छ। अनि फेरि लाग्न सक्छ कहाँ दिनभर नहेरेर बस्न सकिन्छ र सोसियल मिडिया साइट्सहरू भन्ने लाग्न सक्छ। यदि त्यस्तो लाग्छ भने चाहिँ बिहान 10 मिनट, दिउँसो 10 मिनट, साँझ 10 मिनट अथवा बढीमा 15 मिनट, त्यो पनि सक्नुहुन्न भने 20 मिनट त्यहाँबाट सुरु गर्न सक्नुहुन्छ अनि कम कम गर्दै जान सकिन्छ। त्यो चाहिँ अर्को उपाय हुन सक्छ। र यसको तेस्रो उपाय चाहिँ अरू बानीहरू डेभलप गर्ने, जस्तो कि हिँड्ने अथवा फिजिकल एक्सर्साइज गर्ने अथवा पुस्तकहरू पढ्ने अथवा सम्भव छ भने मेडिटेसन गर्ने। यी अन्य बानीहरू डेभलप गर्दै जाँदा त्यो सोसियल मिडिया चलाउने बानी भए तापनि कमसेकम अलिकति भए पनि तपाईँ अरू बानीतिर पनि आकर्षित हुँदै जान थाल्नुहुन्छ। र यसो गर्दा जस्तो तपाईँले फिजिकल एक्सर्साइज गर्नुभयो भने त्यसले चाहिँ सेरोटोनिन नामक ट्रान्समिटर र त्यो हर्मोन पनि हो, त्यो उत्पादन गर्न सहज हुन्छ। त्यो भनेको मतलब तपाईँलाई डिपली कतिपय कुराहरूमा सेटिस्फाइड फिल हुने र त्यसले तपाईँको लङ टर्म वेलबिङमा निकै सहयोग पुर्याउँछ र त्यो पनि अर्को उपाय हुनसक्छ। अनि चौथो तरिका हो फेरि पनि संसारसँग रिकनेक्ट हुने प्रयास गर्ने। त्यो भर्चुअल इन्टरेक्सनको सट्टा एक्चुअल इन्टरेक्सनमा सहभागी हुने, कुराकानी गर्ने, गफगाफहरू गर्ने, अनि कहिलेकाहीँ एक्लै मैले अगाडि भनिसकेँ कि हिँडिदिने, कतै चराचुरुङ्गीको आवाजहरूमा रमाउने अथवा अन्य कुनै आवाजहरू जस्तो सुकै आवाज पनि, अनि आफ्नो जुन शरीरमा अथवा मस्तिष्कमा जुन खालको चेन्जेसहरू भइरहेको छ त्यसलाई महसुस गर्ने, यो नयाँ खालको आफूलाई अलिकति सोसियल मिडिया साइट्सहरूबाट पर राखेर नयाँ तरिकाले आफूलाई एक्सप्लोर गर्ने प्रयास गर्ने। अनि अर्को कुरा चाहिँ बुझ्नुपर्ने कुरा यहाँनिर के छ भने यो प्रक्रिया चाहिँ कतिपय मान्छेहरूको लागि एकदमै सहज हुन्छ। सोसियल मिडियाबाट म टाढा हुन्छु भनेपछि उनीहरू टाढा भइहाल्न सक्छन्, तर एकदमै कम प्रतिशत मात्र हुनुपर्छ त्यस्तो चाहिँ। प्रायलाई चाहिँ त्यो सोसियल मिडियाबाट टाढा हुन चाहिँ अलिकति समय लाग्ने, अलिक प्रयासै गर्नुपर्ने जस्तो हुनसक्छ। र तपाईँलाई सानो सानो विनहरूलाई पनि सेलिब्रेट गर्न थाल्नुभयो भने, जस्तो कि आज तपाईँले दिनभरि सोसियल मिडिया चलाउनु भएन अथवा साँझमा मात्र चलाउनु भयो, आज खाना खाने बेलामा तपाईँले फोन अथवा अर्को कुनै पनि इलेक्ट्रोनिक डिभाइसेसहरू चलाउनु भएन भने त्यो सेलिब्रेट गर्नुभयो भने त्यसले सानो सानो जुन तपाईँको जितहरू हुन्छ त्यसले तपाईँलाई एकदम खुसी बनाउँछ, एकदमै सेटिस्फाइड बनाउँछ र बिस्तारै बिस्तारै त्यो फैलिँदै फैलिँदै गएर अनि त्यसले अलिकति साँच्चैकै एउटा स्ट्रक्चरल रूपमै नयाँ आकार ग्रहण गर्छ र तपाईँ बिस्तारै नयाँ जीवनयापनको शैलीतिर अभ्यस्त हुन सक्नुहुन्छ। र अन्त्यमा लेस स्क्रिन टाइम भन्नुको मतलब more life, more inner joy, more fulfillment, more satisfaction भन्नु पनि हो। यतिन्जेलसम्म मलाई सुन्नुभएकोमा धेरै धेरै धन्यवाद। फेरि भेटौँला।